नमस्कार। बडा दशैं 2082 सालको यस पावन अवसरमा सम्पूर्ण नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस बडा दशैं सम्पूर्ण नेपालीहरूको राष्ट्रिय पर्व हो। यो कुनै जाति विशेष, सम्प्रदाय विशेष, क्षेत्र विशेषको पर्व होइन, किनकि हिन्दूहरू विभिन्न देशमा छन्, विभिन्न भूभागमा छन्। ती सबैले बडा दशैं यो ढङ्गबाट मान्दैनन् जुन हामीहरूले मान्छौँ। चामलमा दही, अबिर आदि राखेर अथवा अबिर नराखिकन जुन अक्षता बनाएर हामीले निधारमा लगाउने हाम्रो जुन संस्कार र संस्कृति छ, यो हाम्रो मौलिकता हो। यसले हामी सम्पूर्ण देशवासीहरूलाई आपसमा जोड्ने काम गर्छ। त्यसैले राष्ट्रियता भनेको सरकार मात्रै होइन, भौगोलिक नक्सा मात्रै होइन, त्यहाँभित्र बस्ने सम्पूर्ण देशवासीहरूको संस्कार, संस्कृति, रहनसहन र भावनात्मक एकता पनि हो। त्यसैले सम्पूर्ण नेपालीहरूले आफ्नो विवेकलाई प्रयोग गरौँ र आफ्नो इतिहास, आफ्नो मौलिकताको संरक्षण गरौँ र बडा दशैंलाई भव्य रूपमा मनाऔँ। हामीले देशको रूपान्तरण गर्नु छ, विकास गर्नु छ, तर यो काम एउटा सृजनशील दिमागबाट मात्रै यो सम्भव छ। मूर्खताबाट अथवा विरोधी भावनाबाट राष्ट्र निर्माण हुन सक्दैन। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। खास गरेर आज मैले फूलपाती के हो, कसरी मनाउने, के के सामग्री, कस्तो विधि र यसको महत्त्वको बारेमा जानकारी गराउनको लागि प्रस्तुत भएको छु। बडा दशैं भनेको दशमी तिथिमा पर्छ भने फूलपाती सप्तमी तिथिमा पर्छन्। घटस्थापना भनेको दशैंको पहिलो दिन अर्थात् प्रतिपदा तिथिमा पर्छन्। प्रतिपदा तिथिमा हामीले बडा दशैंको शुभारम्भ स्वरूप हामीले घडा स्थापना गर्ने, त्यसमाथि देवी स्थापना गर्ने अनि जमरा राख्ने, यसरी चाहिँ हामीले दशैंको स्वागत गरेका हुन्छौँ भने त्यसको सातौँ दिन सप्तमी तिथिका दिनमा हामीले 9 प्रकारका अर्थात् 9 प्रजातिका फल र फुल सहितको हाँगालाई हामीले हाम्रो घरमा भित्राउँछौँ। दशैं घरमा अथवा आफ्नो चाहिँ जहाँ चाहिँ हामीले जमरा राखेका हुन्छौँ त्यो ठाउँमा चाहिँ हामीले भित्राउँछौँ। यसैलाई नै फूलपाती भनिन्छ। र यो कहिले परेको छ त भन्दा 2082 साल असोज 13 गते सोमबारको दिन परेको छ फूलपाती। र के के चाहिँ भित्राउनु पर्छ त भन्दाखेरि उखु, बेसार, केरा, बेल, अनार, जयन्ती, अशोक, मान वृक्ष आदि मध्ये कमसेकम 9वटा फल र फुल सहितको हाँगा हामीले सङ्कलन गर्ने अनि त्यसलाई घरमा लिएर आउने, घरको मूल ढोकामा मूल ढोकामा गाईको गोबरले लिपेर त्यसमाथि ती फुलपातीहरूलाई राख्ने अनि ती 9 प्रजातिका फुलपातीहरूमा भएकी देवीलाई हामीले स्वागत गर्ने र त्यहाँ देवीसँगै भएका भूत प्रेत पिशाच लगायतका उग्र नकारात्मक ऊर्जाहरूलाई त्यहीँबाट हामीले भोग चढाएर बिन्ती गरेर विदाई गरिदिने। तपाईँहरू जानुहोस्, हामी देवी भित्राउँछौँ हजुरहरूको लागि भनेर हामीले भोग विभिन्न खानेकुराहरू उनीहरूलाई भोग लगाइदिने र त्यसपछि ती फुलपातीमा हामीले गङ्गाजल, चन्दन, अक्षता, त्यसै गरी ध्वजा आदि चढाएर अनि हामीले शङ्ख, घण्ट, ताली, भजन कीर्तनसहित ती 9 प्रकारका फुलपातीलाई हामीले दसैँ घर अर्थात् हाम्रो चाहिँ जहाँ हामीले चाहिँ जमरा राखेका छौँ त्यहाँ ल्याएर स्थापना गर्ने र नवदुर्गा भवानी शक्ति मानेर उहाँको पूजा गर्ने। अब यो के हो त भन्दाखेरि यी 9 प्रकारका चाहिँ नि जुन वनस्पतिहरू छन् जसलाई हामीले फुलपाती भन्छौँ, त्यो के हो त? प्रकृति हो। हामी प्रकृतिका पूजक हौँ, हैन? हामीले त्यसलाई देवी भन्छौँ। देवी भनेको चाहिँ नि स्त्री शक्ति, माता, श्रीमती, दिदी, बहिनी, यही नै हो। र यसरी हाम्रो यस मौलिक संस्कार संस्कृति जसले हाम्रो चाहिँ नि देशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि एउटा सूत्रमा बाँधेको छ, जसले गर्दाखेरि चाहिँ नि हाम्रो देश सुरक्षित छ। र यहाँ विदेशी तत्त्वहरूले विभिन्न कुतर्कहरू लगाएर हामीलाई फुटाल्नको लागि जातीय रूपमा, साम्प्रदायिक रूपमा अथवा राजनीतिक रूपमा अथवा चाहिँ एज ग्रुपको रूपमा हैन, कुनै न कुनै तरिकाबाट चाहिँ हामीलाई दिग्भ्रमित गरेर हाम्रो देशलाई कमजोर बनाउने जुन दुष्प्रयासहरू भइरहेको अथवा हुन सक्ने चाहिँ अवस्था छ, त्यसलाई चाहिँ हामीले परास्त पार्नको लागि हामी कसैलाई गाली गरेर, कसैसँग लडेर होइन, हामी चाहिँ नि एकतामा बाँधिएर भावनात्मक रूपमा हामी मित्रवत भएर एकताबद्ध भएर रह्यौँ भने हामी पनि सुरक्षित हुन्छौँ, हाम्रो मौलिक संस्कार संस्कृति पनि सुरक्षित हुन्छ, हाम्रो देश सुरक्षित हुन्छ अनि शान्तिबाट नै समृद्धिको चाहिँ नि ढोका खुल्छ। यहाँहरू सबैलाई पुनः बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना।